हुन्छ, फेरि पनि म आज नयाँ भिडियो बनाउन लागिरहेको छु। आज पनि म सिलगढी गइरहेको छु अनि म यहाँ गाडीमा आइसकेको छु। अहिले झन्डै तपाईँको यो 7:05 गयो र अब यहाँबाट म निस्कन लागेको छु। अब यहाँबाट चाहिँ म तल साइलातिर गइरहेको छु परपट्टि हो। र हेर्दै गर्नुहोला आज को को हुन्छ मसँग, कहाँ कहाँ जानेछु, के के हुनेछ हेर्दै गर्नुहोला। आजको दिन चाहिँ एकदमै ज्यादा चिसो छ। हिजो र आज चाहिँ दिन बिग्रिरहेको छ हो। ल, हाम्रो गाउँको बाटो तेर्सो चाहिँ यस्तो छ, यो बाटो यो चाहिँ न्यु रोड भन्छ। अनि अहिले चाहिँ मर्निङ वक गर्नेहरू सायद भेट्न सक्छ बाटोमा, हेरौँ। अनि यो चाहिँ भट्टीधुरा हो, भट्टीधुरा सिरान गाउँ। म जानुपर्ने चाहिँ अब लिङ्गेको सबैभन्दा ठुलो गाउँ साइलाधुरा हो, यहाँ पारी हो। त्यो देख्दै गरेको जग्गा टुप्पोमै हुन्छ होला सायद, तल झर्नु पर्दैन होला, फोन पनि गरिनँ। हुन्छ, म चाहिँ यहाँनिर साइलाधुरा आइपुगिसकेको छु टुप्पोमा। अनि यहाँको जो पेसेन्जरहरू छ रिजर्भ गर्नेहरू चाहिँ माथि जाँदै रहेछ। माथि माइरबुङको पनि भएको कारणले गर्दाखेरि त्यहाँ टाउमा भेट्ने अरे सबैजना हिँडेर जाँदै रहेछ। अनि मैले भर्खरै फोन गर्दाखेरि दिदी चाहिँ आउँदै रहेछ, दिदीहरूलाई चाहिँ लगेर जान्छु। हामी चाहिँ जानेहरू चाहिँ यहाँनिर छौँ। ल, हामी बेला भइसकेको छौँ र एउटा गाडी म मात्र आइपुगेको, अरू दुईवटा गाडी चाहिँ आउनु बाँकी नै रहेछ र यहाँ पर्खिरहेको छौँ हामी सबैजना यहाँनिर छौँ। माइरबुङको गाडी पनि भर्खर आएर यहाँनिर घुमाइ फिराइ गर्दैछ र यहाँनिर गाडीमा यहाँ पेसेन्जरहरू बस्दैछ। हाम्रो चर्चको दिदी बहिनी सबैजना छ हाम्रो साइलाधुराको। अनि अर्को गाडी चाहिँ यहाँनिर छ, तिनवटा गाडीमा, यो चाहिँ फर्स्टमा छ। यहाँनिर पनि हाम्रो चर्चको मामाइजू सबै बहिनीहरू छ। ए डरै लाग्दो छ, झन्डै हामी यहाँनिर आधा घन्टा हुन आँटिसक्यो बसेको। अन्त फेरि यदि तपाईँहरूलाई सिलगढी जानु छ होइन, एयरपोर्ट एनजेपी टाइममै निस्किनु छ भने चाहिँ घरबाट चाहिँ एकदम छिटो निस्किनुहोस् होला, किनभने अघिपट्टि त्यहाँनिर रोड मेन्टेनेन्स हुँदैछ, त्यही भएर यहाँ एकदमै ज्यादा जाम लागिरहेको छ। गाडी यहीँनिर छ, सबैजना हरेस भइरहेको छ। अहिले हामी यहाँनिर मेरो घरको गाडी पनि मेरै पछि छ यहाँनिर, गेस्ट गाडी चक्लेटी। ढिलो भएको बेलामा यी बाटो मेन्टेनेन्स हुँदैछ, एकदमै आज ज्यादा ढिलो भयो भने हामी झन्डै यहीँनिर टुङमै 10:30 भइसकेको छ। दुईवटा गाडी छिरिहाल्यो, हामी खालि पछि छौँ, जाममा फसिरहेको छ हामी। ढिलो हुनुको कारण चाहिँ यस्तै छ, यो बाटोभरि थाहा छैन अब कति बजी पुग्छौँ।
अहिले चाहिँ हामी सबैजनाले खाजा खाएर पङ्खाबारीबाट हामी ओह्रालो हिँडिसकेको छौँ र अहिले चाहिँ हामी तिनवटा गाडी सँगै जाँदैछौँ। दुईवटा गाडी मेरो अघि अघि छ, म चाहिँ पछाडि जाँदैछु।
हुन्छ, अब चाहिँ हामी दुधे बजार आइपुग्यौँ अनि हामी यहाँबाट सर्टकट लिएको छौँ। दुईवटा गाडी मेरो अघि अघि छ, पछि छु। ए दुधेको खोला चाहिँ यस्तो छ, अहिले सुकिसकेको छ घामले, अनि घाम चाहिँ मजाको लागिसकेको छ। अनि यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यहाँ जाँदैछ, अब खोलातर्फ जाँदैछ। ल, दुधेमा चाहिँ पिकनिक खेल्नेहरू, खोला खेल्नेहरू यहाँनिर इन्जोय गर्दैछ। खोला पनि मजाको भइरहेछ। अनि हामी यहाँ तिनजना, म दुईजना दाजुहरू चाहिँ हाम्रो ग्रुपलाई खोज्दैछ, खै कहाँ गयो हामीलाई पनि थाहा छैन। खोलाको बगरै बगर चिसो हावामा हामी आनन्द लिँदै खोज्दैछौँ। यहाँनिर चाहिँ माछाको बच्चा पुरा रहेछ। हुन्छ, अहिले चाहिँ हामी खोलामै छौँ अनि हाम्रो ग्रुपहरू चाहिँ माथि रहेछ। अन्त एकजना दाजु चाहिँ नआउने अरे, अन्त हाम्रो उमेश दा अघि अघि जाँदैछ मेरो, अनि म चाहिँ उमेश दाको पछि पछि गरममा। ल त दुधेको गरममा अब यहाँ हाम्रो भाइजीको हाततर्फको झोलमुडी खाएर चाहिँ जानुपर्छ गरममा। एउटा खाउँ ल उमेश दा, अलिअलि चाखौँ न है, ल थाप्नु न।
अब चाहिँ घामले टाउको दुख्ला जस्तो हुँदैछ, घाममा बेसी बस्नु सक्दिनँ म चाहिँ। अब चाहिँ शीतल शीतल खोज्दै चेपचापेर बस्ला जस्तो छ। खोला खेल्नु पनि एक्स्ट्रा लुगा ल्याए भएन, त्यही भएर खोला पनि खेल्नु सकिँदैन। अन्त अब फेरि यहाँबाट सिलगढी भन्दैछ, कता जानुपर्ने हो हेरौँ। कसैलाई पनि राम्रो आइडिया चाहिँ छैन हामीलाई क्या तिनजनामा। हामीले लिएको ग्रुप चाहिँ यहाँनिर छ, खोलाहरू खेल्दैछ, अहिले पानीको इन्जोय गर्दैछ सबैजनाले, पौडी खेलेर नुहाइधुवाइ गरेर सबैजना निस्किँदैछ खोलातिर। दुधैमा त म मजा आइरहेछ नि सबै स्विमिङ गर्नेहरू होइन, यहाँनिर स्विमिङहरू गर्दैछ सबैजनाले, म बाहेक अरू सबैजनाले। मैले चाहिँ एक्स्ट्रा लुगा नलिएकोले गर्दाखेरि म स्विमिङ गरिनँ, नभए इच्छा चाहिँ जोडको छ। तर के गर्नु अब, मजा गरेको पानीमा। गयो बाख्राहरू पनि चर्नु अब खोलापारी।
यो सिन चाहिँ रेला छ, हेर्नुहोस् न, म कुद्दैछु त्यहाँनिर होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ खासमा टाइम सेट गरेर चाहिँ फोटो खिचेको, तर लास्ट टाइममा भिडियो भएछ। एउटा कभर पिकको लागि मैले फोटो खिचौँ भनेको, तर भिडियो रेकर्ड भएछ। यो चाहिँ रेला भए। फाइनल सर्ट चाहिँ यस्तो आएको छ, हेर्नुहोस् है।
2 बजिसकेको छ, दुधेबाट पनि हामी निस्केको। यो गाडीमा फुल भयो, अब अर्को गाडीमा पनि आउनेवाला छ। हेरौँ कति बज्छ अब सिलगढी पुग्दा। हुन्छ, अहिले चाहिँ हामी भर्खर शिव मन्दिरभित्र यता आइपुगिसकेका छौँ र यो एरियामा पर साइड कहाँ घर छ होला, हामी सबै त्यहाँनिर जाँदैछ। र हामी तिनवटा गाडीमा चाहिँ एउटा गाडी चाहिँ उता दार्जिलिङ मोड भएर आयो, हामी चाहिँ सिधा सिधै खोप्रेल भएर हामी आयौँ। र हामी दुईवटा गाडी चाहिँ आइपुगिसकेको छौँ। एउटा गाडी चाहिँ अब उता घुम्दै होला कता कता गरममा। ए दुईवटा गाडी चाहिँ यहाँ आइपुगिसकेको छ, एउटा चाहिँ अब आउनु बाँकी नै छ, दा र म चाहिँ आइपुग्यौँ। र यी सिलगढीमा जग्गाहरू ट्याम्मै रहेछ, को कोले किन्ने यसो भनिराखौँ। अनि यहाँनिर खेतीपातीमा चाहिँ यो सायद बैगुन रोपेको होला, बोट हेर्दा चाहिँ त्यस्तो लाग्यो। आज चाहिँ घामले पड्काउनुसम्म पड्कायो, टाउको भारी भइरहेछ। अन्त अलि शीतलमा आएर यहाँ भुइँमा थ्याच्चै बसिरहेको छु पलटी कसेर। सबै अरू भित्र गइरहेछ, हामी एक दुईजना चाहिँ बाहिर यहाँ शीतल खाँदैछौँ, टाउको झटझट गर्दैछ गरमले।
दिनुपर्छ। ए
सोल्टिनीले आज सोल्टीलाई डुलाउँदैछ गल्ली गल्ली।
गल्ली गल्ली बाटो छ त्यस्तै।
ल सोल्टिनी चाहिँ भर्खर भेट्नु आइपुगेछ। के ठिकै छ त, त्यस्तो राम्रो भएर। उता आउँछु, सोल्टिनीको स्कुटी चाहिँ यहाँ छ। अन्त यहाँ दिदीहरूलाई भेट्नुको लागि हामी जाँदैछौँ। अहिले चाहिँ हामी यहाँनिर सिलगढी आइसकेको छौँ दिदीहरूकोमा। अनि यहाँ चाहिँ शान्ति भइरहेको छ, सबैजना फ्यानको मुनि छ। ए चियापानी हामी चाहिँ अहिले यहीँ बसिरहेको छौँ। र ए सोल्टिनी चाहिँ यहाँनिर भेट्न आएको थियो। अब यस्तै छ सोल्टिनी हो, ठिकै छ, भेट्न आयो।
गएको।
सोल्टीहरू त फर्किनुपर्छ, सोल्टीहरू फर्किँदा त रात पर्छ होला, बिस्तारै जानु ल।
ल म चाहिँ गएको। ल बाई, राम्रोसँग जाऊ।
ल हस् बाई। एकछिन बाहिर निस्केको गोबरको उयो बनाएर कोइला। उमेश दाई हाम्रो दाहरू यो के हो, एकछिन हावा खानु। अहिले चाहिँ शीतल अलिकति रिफ्रेस भइरहेछ। हामी यहाँनिर भत्किएको जग्गाहरू रहेछ, के हो यो, सायद के आर्मीहरूको के हुनसक्छ। लु कहाँ बस्नु, बसौँ न, जहाँ बस्नु मन लाग्छ बसौँ, एकछिन हल्का गफसफ गरेर जाउँ होला यहाँबाट। अब खाना पनि स्टार्ट भयो, यहाँ दादा हुनुहुन्छ। अनि प्लस हामी यहाँ दुईजना छौँ र सबैलाई खाना खाइसकेको छ, हामी मात्र छोडेको रहेछौँ। अनि अहिले चाहिँ हामी फिलहाल यहाँ दिपु दिदीको घरमा आएर हामी डिनर गर्दैछ चिकनसँग।
हुन्छ, अब चाहिँ यहाँबाट हामी छुट्न लागेको। हुन्छ, यहाँबाट अब हामी निस्किन लागेको। सबैजनालाई अब बिदाबारी चलिरहेछ। ल अब खानासाना खाएर सबै कुरो गरेर निस्कँदाखेरि झन्डै हाम्रो 8 बज्नु 5 मिनट जस्तो भइसकेको छ। अब यहाँबाट हामी निस्कन लागिरहेको छौँ। निस्कनु चाहिँ अलिकति गाह्रो परेको जस्तो छ सबैजनालाई। ए अड्केको अड्केको भयो, 3 साढे 3 घन्टा लाग्छ अब यहाँबाट निस्किनु, पुग्नु घर। हुन्छ, यहाँबाट हामी निस्किसकेका छ र दादा अनि दिदीलाई धेरै धेरै धन्यवाद, घरमा बोलाएर पनि हैन सबै डिनरहरू खुवाउनु भयो, चिया पानी सबै सोध्नु भएर हामीलाई पठाउँदै हुनुहुन्छ यहाँबाट। अनि गाउँको कोही आफन्त हुनु चाहिँ यही फाइदा छ, के कामले आउँदै गर्दाखेरि है यसै सपोर्टहरू चाहिँ पाउँछ। हुन्छ, अब यहाँबाट हामी निस्कन लागिरहेको छौँ। हाम्रो गाडी अलिकति अघि छ, अब हेरौँ घर चाहिँ कति बजी पुग्ने हो। छुट्टाछुट हुनु साह्रो परेको जस्तो भइसक्यो यहाँनिर त, पर्खिँदा पर्खिँदा को आउँछ को हराउँछ, को आउँछ फेरि को हराउँछ, सबैजनालाई यहाँ छुट्टिनु साह्रो परिरहेछ। हुन्छ, हामी चाहिँ अहिले भर्खरै मात्रमा खुप्रेल आइपुग्यौँ। अनि खुप्रेल बजारमा सबैजना सपिङ गर्नु गयो। जेनिफर के पनि किन्नु गएन?
गइन, ऊ भाइ सुतिरहेको छ नि त, त्यो भएर।
ए कसको नानी?
अपु नानाको
ए ल है, डुलिरहेको है खोप्रेल आएको बेलामा।
उयोले झुल्लै दिएन।
ल बस्दै गर ल, म पनि एक दुईवटा सामान विशेष गरी त भाइ सिद्धान्त भाइको एक दुईवटा त्यो फोनको सामानहरू रहेछ, त्यो म चेक गर्नु जाँदैछु। अनि मैले अघि एक राउन्ड पुरै घुमेँ, यहाँ मोबाइल दोकानहरू मैले राम्रो चाहिँ देखिनँ। अनि यहीँनिर रहेछ, म यहाँ गएर सोध्नेछु के कसो छ, पाउँछ पाउँदैन। मैले चाहिँ केही लगिनँ घरमा, खालि मैले भाइको लागि यो चार्जर लग्दैछु, सिधु भाइको लागि। मेरो काम पनि सकिहाल्यो, अब अर्को गाडी त्यहाँ छ, त्यसको काम सायद सकेको छैन होला। अब सिधै घरमा जाने, अब लास्ट मेरो इन्डिङ त्यहाँनिर हुन्छ है। ल राखेँ, अहिले भरे भेटौँला। हामी चाहिँ फर्किँदा फर्किँदा अहिले बाटोमा 11:30 भएको छ र हामी तिनैजना बिजनबारीको बाटो बिस्तारै जाँदैछौँ। अहिलेसम्म त हामी मजाले मचेर है, अब बिजनबारीको बाटो त्यही हो। कालचक्र घुचुक छ अनि पेसेन्जरहरू प्रायः प्रायः मेरो सुतिसकेको छ र हामी अहिले घर फर्कँदैछौँ। यहाँ गाडीमा चाहिँ भागम भागको त्यो एउटा जुन चाहिँ सिन छ नि, गाडीबाट मान्छे फुत्तो फुत्तो निस्केको निस्केको त्यही खालको भइरहेछ अहिले। अनि माइरबुङबाट चाहिँ म खालि है, अरू चाहिँ अब त्यहाँनिर बस्यो र सबैलाई मैले यहाँनिर ल्याउँदाखेरि हुन्छ दादा, हुन्छ सबैजना जानुहोस् है ल बिस्तारी। हुन्छ बाबा, अँधेरोमा जय मसीह। हुन्छ
कालो परेछ।
हुन्छ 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 हुन्छ, बिस्तारै जानुहोस् है। विशेष गरी साइलाधुराको मण्डलीले पनि धेरै धेरै धन्यवाद दिदीहरू दाजुहरू सबैजनालाई है, किन भन्दा तपाईँले आफ्नो प्रोग्राममा मलाई पनि सामेल गर्नुभयो। हुन्छ, जे जस्तो भयो एकदम मजा आयो, राम्रोसँगले गोइङ राम्रोसँगले फर्किङ, यति नै हो। अनि हुन्छ, मेरो भिडियोलाई यतिमा अन्त गर्दै फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्म हजुर सबैजनालाई बाई।